माओवादीका प्रचण्डजीले पनि बोल्नुभयो र उहाँले पनि संशोधन बिना यो गर्नुहुन्न भनेर हाम्रो गठबन्धनमा छलफल भएकै हो भन्नुभयो। नारायण काजी श्रेष्ठ पनि हुनुहुन्छ, उहाँले त सिधै ज्ञानेन्द्र बहादुर कार्की मन्त्रीजीले अलिकति यसलाई अगाडि बढाउन जस्तो सङ्केत गर्नुभएपछि त्यसको चाहिँ हामी समर्थन गर्दैनौँ, यो अगाडि बढाउन मिल्दैन भनेर माओवादीका नारायण काजी श्रेष्ठले पनि भन्नुभयो। बेदुराम भूषालजीले पनि यो संशोधन बिना छलफल अगाडि बढ्दैन भनेर भन्नुभएको छ। अब यदि माओवादी र एकीकृत समाजवादी पार्टी समेतको आज बोलेको विषय, आजको अडान यदि कायमै रहन्छ भने यो एमसीसी सम्झौता पास हुँदैन। उहाँहरूले आफ्नो अडान फेर्नुभयो भने जनता चाहिँ उठ्नुपर्ने हुन्छ।
यसको मतलब एमसीसी को विषयमा
अनि नेपाली कांग्रेस चाहिँ एमसीसी विरोधका बावजुद र त्यहाँ अवरोधका बावजुद पेश गर्ने देखियो हैन संकेत।
नेपाली कङ्ग्रेसको त बहुमतै छैन भने उसले पेश गर्ने स्थिति हुँदैन। 5 गठबन्धन दलमा यो विमति छ भन्ने आज आएको अभिव्यक्ति सत्य हो भने कसरी पेश हुन्छ?
अनि गठबन्धन ढलेर उतापट्टि बन्छ कि फेरि एमालेसँग?
अब त्यो त आजको विषयमा आएन।
हामी के बुझ्यौँ
यदि एमसीसी को लागि कुनै गठबन्धन नयाँ नयाँ बन्छ भने पनि जनताको अगाडि त्यो टिक्दैन, त्यस्तो गठबन्धन।
भने आजको सर्वदलीय बैठकमा जति पनि राजनीतिक दलका नेताहरू उपस्थित भए ती नेताहरूले चाहिँ एमसीसी अगाडि बढ्नु हुँदैन भन्ने राय दिएको हो।
त्यही हो, आजको लागि, आजको घडीसम्म हो। उहाँहरूले अडान फेर्नु भएन भने एमसीसी अगाडि बढ्दैन।
कङ्ग्रेस बाहेक,
कङ्ग्रेस बाहेक।
जस्तो कङ्ग्रेसको कसैले के धारणा राख्नु भएको?
नेपाली कङ्ग्रेसबाट बोल्नेमा रामशरण महत, रामचन्द्र पौडेल उहाँहरूले समर्थन गर्नुभयो। बाबुराम भट्टराईजीले पनि मैले आफैले सुरु गरेको हो भनेर समर्थन गर्नुभयो। हामीले भन्यौँ तपाईँहरूले गल्ती गर्नुभयो, एमसीसीमा हस्ताक्षर गरेर बाबुराम भट्टराईजीले पनि गल्ती गर्नुभयो भनेर हामीले उहाँकै अगाडि स्पष्टसँग राख्यौँ।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद दाइ, हस्, thank you.
कहाँ पास हुन्छ? अहिलेसम्म त फेल गर्ने असफलै हुन्छ त। यो त देशघाती सम्झौता हो, कसरी पास हुन्छ?
एकीकृत समाजवादीको धारणा के रह्यो?
एकीकृत समाजवादीको पनि यतिकै साबिकमै पास यसलाई अगाडि बढाउन मिल्दैन, संशोधन गर्नुपर्छ। हाम्रो कार्यदल गठन भएको छ 5 दलको अघि भर्खर बसेको बैठकबाट भने उहाँहरूले भन्नुभएको छ।
उपेन्द्र यादव पनि हुनुहुन्थ्यो, उहाँले केही राख्नु?
उपेन्द्र यादवजीले बोल्नु भएन,
अनि समर्थन जनाउनु भयो,
बोल्नु भएन उपेन्द्र यादवजीले। हस्, धन्यवाद।
मिटिङमा के के भयो?
आज सर्वदलीय बैठक भनेर प्रधानमन्त्री कार्यालयबाट हिजो निम्ता भएको थियो संसदमा भएका पार्टीहरूको भनेर। हामी 3:30 बजे नै आएर यो अगाडिको भवनमा सबभन्दा अगाडि आएर हामी बस्यौँ र त्यहाँ कुर्सीको त बन्दोबस्त थियो। झन्डै 4:15 4:30 हुन लाग्यो, मुख्य मुख्य पार्टीका दलका मान्छेहरू त्यहाँ देखिएन। पछि हामीलाई खबर आयो अब भित्र प्रधानमन्त्रीकै निवासको कोठामा सभाकक्षमा हुन्छ भने हामी यताबाट त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि 5 दलको बैठक, गठबन्धन दलको बैठक भइरहेको र पछि कुरै कुरामा उहाँहरूले भन्नुभयो हाम्रो 5 दलको बैठक, गठबन्धनको दलको बैठक पनि यहाँ भएको हो भनेर। त्यसपछि अब कसले विषय प्रस्तुत गर्ने त भन्ने विषयमा प्रधानमन्त्रीज्यूले ठ्याक्कै दुईटा मात्रै संसद अवरोध र एमसीसीको बारे तपाईँहरूले बोलिदिनु पर्यो भन्नुभयो। अब कसले बोल्ने होला त्यो थाहा भएन। अब हामी चुप लाएर बस्यौँ। प्रधानमन्त्रीज्यूले हामीतिरै फर्केर अब सङ्केत गर्नुभयो जस्तो लाग्यो, ए हामीलाई नै बोल्नुपर्ने हो प्रधानमन्त्रीज्यू भनेपछि हो भन्नुभयो। अनि हामीले नै पहिला सुरु राख्यौँ नेपाल मजदुर किसान पार्टीको तर्फबाट। हामीले एमसीसीको विषयमा एमसीसीको दफा 4.2 मा एमसीसीले सहायक उपाध्यक्षलाई एसिया पेसिफिक, युरोप र ल्याटिन अमेरिकाको लागि अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने भनेर उल्लेख गरिएको छ र त्यसको अर्थ हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो एमसीसी भनेको। त्यसपछि दफा 6.8 मा एमसीसीको कारण नेपाललाई हानि नोक्सानी भएमा, नेपाली जनताको मृत्यु भएमा कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। त्यसमा एमसीसीको हैसियत भनेर एमसीसीको विरुद्ध कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। यो पनि अमेरिकाको नेपाललाई नौ उपनिवेश बनाउने हो। त्यसपछि एमसीसीको सम्झौताको दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता नै लागू हुन्छ भनेर लेखिएको छ। यसको अर्थ नेपालको संविधान कानुन काम छैन भनेर लेखिएको हुनाले यो पनि नेपालको सार्वभौमिकतामा हस्तक्षेप हो। अर्को अनुसूची 5 कमा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारत सरकारको सहमति हुनुपर्ने मस्ट भनेर लेखिएको छ। यसको अर्थ नेपाल स्वतन्त्र र सार्वभौम देश होइन, भारतको प्रदेश जस्तो हो भनेर यो सम्झौताले व्याख्या गर्न खोजेको छ। त्यसकारण यो एमसीसी सम्झौता खारेज हुनुपर्छ। एमसीसी को दस्तावेजहरू, अमेरिकाको दस्तावेजहरूमा हेऱ्यौँ भने सन् 2004 देखि अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा सहयोग गर्ने सबै एमसीसी मार्फत गर्ने भनेर लेखिएको छ। त्यसकारण यो एमसीसी सम्झौता हिन्द प्रशान्त क्षेत्रको सैन्य गठबन्धन नै हो, अमेरिका नेतृत्वको यो विषय हो, यसलाई खारेज गर्नुपर्छ भनेर हामीले जोरदार रूपमा राख्यौँ। र त्यसपछि संसद चलाउने विषयमा प्रमुख प्रतिपक्षले अवरोध गरेको बेला कि स्थगित गर्नुपर्छ र स्थगित अवरोधकै बीचमा विभिन्न विषय पास हुँदै जाने, प्रस्तुत पेश हुँदै जाने यो मिल्दैन। जनताका प्रतिनिधिले संसदमा बोल्न पाउनुपर्छ, हामीले सभामुखलाई भेटेर बोल्न पाउनुपर्छ भनेर भनेका छौँ, तर बोल्न पाइएन र संसद चलिरहेको छ। बोल्न नपाउने संसद सदस्यहरूले बोल्न नपाउने संसदको औचित्य हुँदैन। प्रमुख प्रतिपक्षले अवरोध गरेको कि खुल्ला गर्नु पर्यो, होइन भने अवरोधको बेला स्थगितै हुनुपर्छ भन्ने हाम्रो कुरा राख्यौँ।
अरू नेता समाजवादीले के भन्यो?
प्रधानमन्त्रीले के भन्नुभयो?
अब प्रधानमन्त्रीज्यूले विषय मात्र प्रस्तुत गर्नुभयो।
अरू नेताले के भने? प्रधानमन्त्री के भन्नुभयो?
अब यसमा एमसीसी को विरोधमा राष्ट्रिय जनमोर्चा राप्रपा ले स्पष्टैसँगै विरोधमा राख्नुभयो र त्यसपछि माओवादीका प्रचण्डजीले पनि बोल्नुभयो र उहाँले पनि संशोधन बिना यो गर्नुहुन्न भनेर हाम्रो गठबन्धनमा छलफल भएकै हो भन्नुभयो। नारायण काजी श्रेष्ठ पनि हुनुहुन्छ, उहाँले त सिधै ज्ञानेन्द्र बहादुर कार्की मन्त्रीजीले अलिकति यसलाई अगाडि बढाउन जस्तो सङ्केत गर्नुभएपछि त्यसको चाहिँ हामी समर्थन गर्दैनौँ, यो अगाडि बढाउन मिल्दैन भनेर यी माओवादीका नारायण काजी श्रेष्ठले पनि भन्नुभयो। बेदुराम भूषालजीले पनि यो संशोधन बिना छलफल अगाडि बढ्दैन भनेर भन्नुभएको छ। अब यदि माओवादी र एकीकृत समाजवादी पार्टी समेतको आज बोलेको विषय, आजको अडान यदि कायमै रहन्छ भने यो एमसीसी सम्झौता पास हुँदैन। उहाँहरूले आफ्नो अडान फेर्नुभयो भने जनता चाहिँ उठ्नुपर्ने हुन्छ।
यसको मतलब एमसीसी को विषयमा
अनि नेपाली काङ्ग्रेस चाहिँ एमसीसी विरोधका बावजुद र त्यहाँ अवरोधका बावजुद पेश गर्ने देखियो होइन संकेत।
नेपाली कङ्ग्रेसको त बहुमतै छैन भने उसले पेश गर्ने स्थिति हुँदैन। 5 गठबन्धन दलमा यो विमति छ भन्ने आज आएको अभिव्यक्ति सत्य हो भने कसरी पेश हुन्छ?
अनि गठबन्धन ढलेर उतापट्टि बन्छ कि फेरि एमालेसँग?
अब त्यो त आजको विषयमा आएन।
हामी के बुझ्यौँ
यदि एमसीसी को लागि कुनै गठबन्धन नयाँ नयाँ बन्छ भने पनि जनताको अगाडि त्यो टिक्दैन। त्यस्तो गठबन्धन
भने आजको सर्वदलीय बैठकमा जति पनि राजनीतिक दलका नेताहरू उपस्थित भए ती नेताहरूले चाहिँ एमसीसी अगाडि बढ्नु हुँदैन भन्ने राय दिएको हो।
त्यही हो, आजको घडीसम्म हो। उहाँहरूले अडान फेर्नु भएन भने एमसीसी अगाडि बढ्दैन।
कङ्ग्रेस बाहेक।
कङ्ग्रेस बाहेक।
जस्तो कङ्ग्रेसको कसैले त के धारणा राख्नु
नेपाली कङ्ग्रेसबाट बोल्नेमा रामशरण महत, रामचन्द्र पौडेल उहाँहरूले समर्थन गर्नुभयो। बाबुराम भट्टराईजीले पनि मैले आफैले सुरु गरेको हो भनेर समर्थन गर्नुभयो। हामीले भन्यौँ तपाईँहरूले गल्ती गर्नुभयो, एमसीसीमा हस्ताक्षर गरेर बाबुराम भट्टराईजीले पनि गल्ती गर्नुभयो भनेर हामीले उहाँकै अगाडि स्पष्टसँग राख्यौँ।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद दाइ, हस्, thank you.
कहाँ पास हुन्छ? अहिलेसम्म त फेल गर्ने असफलै हुन्छ त। यो त देशघाती सम्झौता हो, कसरी पास हुन्छ?
समाजवादीको धारणा के रह्यो?
एकीकृत समाजवादीको पनि यतिकै साबिकमै पास यसलाई अगाडि बढाउन मिल्दैन, संशोधन गर्नुपर्छ। हाम्रो कार्यदल गठन भएको छ 5 दलको अघि भर्खर बसेको बैठकबाट भने उहाँहरूले भन्नुभएको छ।
उपेन्द्र यादव पनि हुनुहुन्थ्यो, उहाँले केही
उपेन्द्र यादवजीले बोल्नु भएन,
अनि समर्थन जनाउनु भयो,
बोल्नु भएन उपेन्द्र यादवजीले। हस्, धन्यवाद।
गतिरोधका कारण केही महत्त्वपूर्ण विधेयक र प्रस्तावहरू समेत अल्झिएका छन्। संसदीय लोकतन्त्रलाई जीवन्त राख्न प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ, तर सशक्त प्रतिपक्ष हुनुको अर्थ संसद नै चल्न नदिनु भन्ने होइन। विरोध गर्ने, असहमति प्रकट गर्ने मूल थलो संसद नै, तर सिङ्गो संसदलाई यसरी निरन्तर बन्धक बनाउँदा हाम्रो लोकतन्त्र र संसदीय अभ्यास समेत कमजोर हुन जाने खतरा हुन्छ। प्रतिपक्षले उठाएका विषयमा संवाद गर्न र उपयुक्त सहमति खोज्न सरकार तयार रहेको प्रतिबद्धता व्यक्त गर्दै संसदलाई सुचारू गर्न सहयोग गर्न हामी प्रतिपक्षलाई आग्रह गर्दछौँ। धन्यवाद।
अनि जसपा र कङ्ग्रेस बाहेक अरू सबैले एमसीसीको विरोध गरे भन्ने छ नि।
के
सर्वदलीय बैठकमा चाहिँ अन्य दलहरूले चाहिँ कङ्ग्रेस बाहेकका दलहरूले चाहिँ एमसीसीमा चाहिँ कुनै पनि हालतमा अगाडि बढ्नु हुँदैन भन्ने कुरा राखेर तपाईँको धारणा के हो?
विरोध गरे एमसीसी आउनु हुँदैन।
अब मेरो धारणा तपाईलाई भन्नुभन्दा पनि त्यहाँकै म त्यहाँ जे छलफल भएको छ त्यसको बारेमा तपाईहरूलाई म जानकारी गराउन चाहन्छु।
हो,
एमसीसी को बारेमा कसरी यसलाई अगाडि बढाएर लिएर जाने यस बारेमा सबै दलहरूले आफ्नो विचारहरू राख्नुभएको छ। कसैले यसप्रति केही आशंकाहरू पनि व्यक्त गर्नुभएको छ। ती सबै कुराहरूमा फेरि छलफल गरेर हामी चाँडै नै एमसीसीलाई एउटा निष्कर्षमा पुर्याउँछौँ।
प्रमुख प्रतिपक्षी दललाई चाहिँ सहभागी गराउन सक्नु भएन भन्ने
यो विषयमा कार्यदल गठन गरेको हो।
यो विषयमा फेरि निरन्तर छलफल भएर हामी चाँडै एउटा निष्कर्षमा पुग्छौँ।
एमालेलाई
धन्यवाद।
त्यसको लागि कार्यदल गठन गरेको हो।
सहभागी गराउन सक्नु भएन।